मेरो फ्यान फलोवर्स र मलाई चाहने गोकर्णवासी आम अब भक्तजनहरूलाई तपाईँहरूलाई नमस्कार छ। र म यति बेला चाहिँ यहाँ भैरव थानमा बसिरहेको छु र हाम्रो यो भैरव जात्रा भन्ने जुन लाग्छ वैशाख 25 गते 2081 साल वैशाख 25 गतेदेखि तपाईँको जात्रा सुरु हुँदैछ। बेलुकादेखि तपाईँहरू पाल्नुहोला र भगवान महाशक्ति स्वरूप भैरवको दर्शन गर्नु र जात्रा रमाइलोसँग मनाउनु होला भन्न म चाहन्छु। र यस बिचमा तपाईँहरूले कुनै झै झगडा नगरिकन मिलनसार भएर एकदम राम्रो गरेर हाम्रो चाहिँ यस गोकर्ण चाहिँ गोकर्णको यो कान्ति भैरव जुन छ, यस भैरवको चाहिँ हाम्रो ठुलो जात्रा लाग्दैछ र हरेक वैशाखको 25 गते हाम्रो यहाँ जात्रा लाग्ने हुनुको कारणले गर्दाखेरि तपाईँहरूले यदि पूजा सारधाम बिर्सिनु भएको छ भने पनि पूजा सारधाम अहिलेदेखि नै ठिक पारिहाल्नु होला। र अर्को के भन्दछु भने म तपाईँहरूले जात्रामा महाशक्ति स्वरूप भैरवको चाहिँ तपाईँले जात्रा मान्नुभयो भने यस वर्ष सबैलाई राम्रो हुनेछ भन्ने म तपाईँहरूलाई आशा दिलाउँदछु। र त्यस कारणले अब हामी यसबाट बिदा हुन्छु। एउटा म तपाईँहरूलाई सुसमाचार के भएको भने यो भैरव मन्दिर भनेको महाशक्तिशाली कान्ति भैरव हो। ल तपाईँहरूले याद गरिरहनुहोला, अवश्य सम्झनुहोला, आफ्नो मेमोरीमा राख्नुहोला र आफ्नो जात्रा मान्नुहोला भन्न म चाहन्छु। जय शम्भो। You remember Bagmati, yeah, good river, clean river. Come on, every friend is now. Don't forget it. Oh, yeah. Peaceful the world on a wicked wind, and I blow from my heart says, and peaceful mind. Don't you forget Bagmati River, every guy. Oh yeah. You remember, you remember Bagmati. त बेसीहरू कोठामा लुकेर टिकटक काट्ने, अनि यहाँ बोयफ्रेन्ड राख्ने, अनि उसले थप्या थपे, अरू हारे हारे होइन गेम खेल्ने। त गेम खेल्न चाहन्छस् भत्ता पस टिकटकमा आउने बेस्य साला राम्रो। आज तिमीहरूले भेलु बाजेको टिकटकर खाछस् गु खा जस्तो पैसा होइन, उसको एक्टिङ गरेर तेरी आमाले बाउले कमाउनु नसकेर तैँले त्यसको गु खाएको साला। भेलु बाजेले हग्या गु क्या साला क्यात्त भोटे बुढोले हगेर होइन, क्यात्त हग्यो होला भेलु बाजेले हग्यो दिने क्या फेरि होइन।